हजुर नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो दोर्जी शेर्पा।
दोर्जी शेर्पा।
हजुर,
कति वर्ष पुग्नुभयो?
मैले अहिले 28तिर।
28तिर पुग्नुभयो।
हजुर,
यो भेडा सबै तपाईँ नै हेर्नुहुन्छ?
हेर्छु।
कति भेडाहरू छन् तपाईँहरूसँग?
हामीसँग जम्मा मोटामोटी त्यस्तै 500-600 जति होला।
500-600 भेडा है।
हजुर।
अनि कतिजना हुनुहुन्छ भेडा हेर्ने गोठालो चाहिँ?
गोठाला भनेको हाम्रो अहिले यहाँ चाहिँ 4जना छौँ।
4जनाले 500 भेडा हेर्नुहुन्छ त है?
हेर्छु।
अनि मलाई एकदम एकदम जान्न मन लागेको चाहिँ नि, जस्तै 28 वर्षको हुनुहुन्छ तपाईँ र म झन्डै उस्तै उस्तै रहेछौँ है।
हजुर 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 हजुर।
अब अहिले त यो युवाहरूमा त विदेश जाने, पासपोर्ट बनाउने चलन छ नि त, तपाईँ चाहिँ कसरी यहाँ यो 500 भेडाको बिचमा रहनुभयो?
मैले चाहिँ अलिक चाहेर पनि विदेशमा चाहिँ जान सकिनँ कि, मनै नगरेको मैले।
चाहे मन नगरेको चाहिँ होइन, ए मन नगरेकै हो कि गरेर पनि जान नसकेको?
होइन, मनै नगरेको।
मनै नगरेको
आखिर दुःख गऱ्यो भने त नेपालमा पनि ऐसै भइहाल्छ भनेर मैले चाहिँ यसो मिलाएर गाउँघरतिरै केही गर्ने सोच गरेँ।
भनेपछि
अहिले लगभग 3 वर्ष मात्रै हुँदैछ मैले पाल्न थालेको। अनि साथीभाइहरूले नि भन्यो अब नजानु विदेश, विदेशमा पनि अब दुःख गर्नै पर्छ भनेर, पसिना बगाउनै पर्छ, अर्कोको सुसारी गरेर के गर्नु, आफ्नै गाउँघरमा केही गरी खाउँ, केही जस्तो अरू साथीहरूको भनाइअनुसार नै र अनि मैले सोचले पनि मैले चाहिँ यो भेडा पालन गरेको यसो।
भनेपछि जे होस् तपाईँलाई विदेश जाने इच्छा पनि भएन, दुःख गर्नु आखिर देशमै गरौँ भन्ने।
हजुर, त्यही सोचले
दुःख त छ, बहुत छ होला है यो पेसामा,
छ दुःख। त्यसो त तपाईँको एक दिन फुर्सद हुँदैन नि।
एक दिन छुट्टी भन्ने कुरा भएन।
अब चाहिँ हुन्छ, फेरि यो लेकमा ल्याइसकेपछि अलिक सजिलै हुन्छ। 10-15 दिनपछि नुन दिनु मात्रै हो, खासैमा अब त्यस्तो दुःख त हुँदैन।
चराउन छोडिदियो, 10-15 दिनमा बटुलेर नुन दियो, बटुलेर कि ठाउँ ठाउँ गर बटुलेर।
छाडा नुन दियो बोतलनिर सबै
अनि यो सबै 500 भेडालाई चिन्नुहुन्छ त तपाईँ?
चिन्छु, आफ्नो वस्तु चिन्ने
चिन्नुहुन्छ? नामै त राखिदिनुहुन्छ कि कसरी चिन्नुहुन्छ हौ सबैलाई? उस्तै देख्छौँ त हामीलाई भेडा भनिसक्दा
नामै हुन्छ तर त्यसको अलिकता अलिकता कलर छुटिहाल्छ तपाईँको।
कलर छुट्टिन्छ है। जे होस्
हेर्दा जस एउटै देखिन्छ तर अलिकता छुटिहाल्छ, जिउबाट पेटबाट हुन्छ, अब हात खुट्टाबाट भयो, सिङबाट भयो, यस्तो आँखाहरूकोबाट भयो, कानबाट भयो। अब कुनैको कान लामो हुन्छ, कुनैको छोटो हुन्छ यस्तो।
तपाईँहरूले अघि बिहान यो भेला पार्दा छुट्याउँदा त्यो सुसेली मारिरहनु भएको थियो क्या, अब तपाईँहरू कसरी कति प्रकारको सिटी चाहिँ बजाउनुहुन्छ यो गोठमा अथवा भेडालाई?
हजुर, होइन यस्तो खासै त्यस्तो प्रकार त हुँदैन।
कस्तो हुन्छ एकचोटि बजाएर सुनाइदिनुहोस् न।
यो अब खेलाउँदाखेरि गरेर त्यस्तै तरिकाले हो।
खेदाउँदा त्यो भयो, अरू त्यस्तै त्यस्तै हुन्छ।
ढल्काउँदा पनि त्यस्तै त्यस्तै हुन्छ। अब
अनि यो 3 वर्षको अनुभवमा चाहिँ एकदम तपाईँको डरलाग्दो अथवा अप्ठ्यारो त्यस्तो केही अनुभव?
त्यस्तो अहिले खासै त्यस्तो चाहिँ केही भएको छैन। अलिक अब चैत वैशाखमा चाहिँ चट्याङदेखि अलिक भन्ने मात्रै हो। अब
माथि लेकतिर चट्याङ खान्छ है,
यता त हानिँदैन, तल गाउँतिर हुँदाखेरि चैत वैशाखमा गाउँतिरै हुन्छ।
तल गाउँतिर भनेपछि तपाईँ खुसी हुनुहुन्छ तपाईँको काममा
एकदम
गर्दा हुँदो रहेछ।
हुँदो रहेछ गरेछ गर्दा।
वार्षिक कति आम्दानी हुन्छ?
वार्षिक तपाईँको लगभग मेरो चाहिँ अब त्यही 150 जति होला। 150 भएले लगभग वर्षमा 6-7 लाख जति त हुन्छ।
6-7 लाख। आखिरमा
खाँदा ओर्दा नि जति बसिन्छ।
ए खाइ खर्च कटाएर तपाईँको 6-7 लाख वर्षमा बस्छ भनेपछि 1.5-2 लाख 2-2.5 लाख तिरेर खाडी जानुभन्दा 30-40 हजारको जागिरमा यसले जित्छ।
बस। हजुर, अब हामीले नि अब अस्तिसम्म चाहिँ मेरो पनि गोठाला थियो, ऊ नभ्याएर अब उसलाई उनीहरूलाई पनि वर्षमा 1.5 लाख दिन्थ्यौँ, खाइभरि सबै कपडा सपडाहरू किनेर खुवाएर उनीहरूलाई
ए गोठालालाई पनि वर्षको 1.5 लाख चाहिँ हुन्छ।
1.5 लाख। हजुर,
ए विदेश जानेलाई के भन्नुहुन्छ?
भन्नु त के भन्नु, आफ्नो आफ्नो सोच विचार हो। कतिपय अब नचाहिकन पनि अब बाध्य परिस्थिति भएर जानुपर्ने हुन्छ। अब कतिपयले अब नचाहेर पनि त्यस्तो यस्तो रहरले पनि देखेर पनि
रहरले पनि देखेर पनि। तपाईँहरूको गाउँठाउँमा चाहिँ गाउँमा चाहिँ विदेश जानु भएको छैन?
छ साथीहरू जानुभएको छ।
अनि यसो विदेशबाट आउँदाखेरि कुराकानी हुँदाखेरि के गाउँमा भेडा पालेर बस्छस्, हिँड विदेश भन्दैनन्?
भन्नु त भन्छ नि उनीहरूले।
भन्छन्? अनि तपाईँ भन्नुहुन्न तिमीहरूको विदेश भन्दा चाहिँ मेरै यताकै भेडाले जित्छ है भनेर?
जे होस् खाडी जानु भन्नु चाहिँ मलाई चाहिँ यहाँ भेडा पालेकै ठिक जस्तो लाग्यो क्या तपाईँलाई। कि गइसकेपछि राम्रै ठाउँमा छिर्नु पऱ्यो, जानु पऱ्यो, नभए त्यो सानोतिनो देशमा त किन गइरहनु जस्तो सोच।
कस्तो हुँदो रहेछ त यो पहिला अब भेडा पाल्नुभन्दा पछाडि अगाडि र भेडी गोठालोको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ?
जिन्दगी त तपाईँको गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ। तर यो रस बिजेपछि चाहिँ अन्त रस लाग्दैन भन्छन् नि।
हजुर, त्यस्तै हो।